हाम्रो पानी घट्ट है गाइज, माथिबाट चाहिँ पानी एकदम फोर्सले पानी आउँछ अनि यस्तो चाहिँ नि पंखा हुन्छ, त्यो पंखालाई घुमाएर माथिको ठुलो ढुङ्गा चाहिँ नि घुमाएपछि यहाँ घट्ट चल्ने गर्छ है। यो घट्ट है घुमिरहेछ। यो चाहिँ माथि यो कोठी भन्छ यसलाई, यहाँ अन्नहरू राख्ने अनि बिस्तारै चाहिँ यहाँबाट यहाँ खस्छ, खसेर अनि यहाँ चाहिँ यस्तै खसेपछि पिस्छ। अनि यसको काम चाहिँ यो भाइब्रेसन दियो भने अनि त्यहाँ माथिबाट यहाँबाट चाहिँ यो अन्नहरू हेर्नुहोस् त, यसले भाइब्रेसन दिएको छ अनि यो चाहिँ यहाँ खसेको छ होइन। यसरी घट्ट चल्छ। हाम्रो उहाँ चाहिँ घट्टाला दाजु हुनुहुन्छ, उहाँले घट्ट चलाउन लागेको 40 वर्ष भइसकेको छ। होइन, चाहिँ उहाँको बाउले पनि यही गर्नुभयो, उहाँले पनि यही गर्नुभयो होइन। अब यो परिवारकै उ भएको छ। हेर्न सक्नुहुन्छ यो पानी घट्ट। उहाँ राति यहाँ धेरै यहाँ किसानहरू पनि छ यहाँ है, अन्न बालीहरू टन्नै छ। अनि उहाँ राति पनि यही कुरेर चाहिँ बस्नु हुँदो रहेछ होइन। यही कुरेर यही ठाउँमा अन्न बालीहरू कुरेर चाहिँ यही ठाउँमा सुत्नु हुँदो रहेछ। अनि यहाँनिर चाहिँ आगो बालेर होइन खाना गरेर खानु हुँदो रहेछ उहाँले। यहाँनिर खाना गर्नु हुँदो रहेछ, यहाँनिर चाहिँ सुत्नु हुँदो रहेछ यहाँनिर। अनि मैले सोधेँ, तपाईँलाई डर लाग्दैन सापहरूको, सर्पहरूको, जङ्गली जनावरहरूको तपाईँलाई चाहिँ डर लाग्छ कि नै भन्दा, होइन म त बुबुको पुजारी हो, मलाई केही पनि हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो। यो चाहिँ नि यस्तो जङ्गल छ यहाँ है, जङ्गलकै नजिक यो घट्ट रहेको छ, पानी घट्ट। यसरी पानी जान्छ, यसलाई चाहिँ फोर्सले तल गएर यहाँ तल अर्को घट्ट पनि रहेको छ। यसको माथि त्यहाँबाट आयो। अनि तपाईँ पनि कहाँ घट्ट आउनुभएको? कहाँनिर हो तपाईँ घर? छिप्रेन हो? कति हिँडेर आउनुभयो यहाँ? अनि त्यहाँ पनि त अरू मिलहरू छैन, ऊबाट डिजेलबाट चल्ने अरू मिलहरू छैन त्यहाँ? ए बिग्रेर यहाँ आउनुभएको? ए हस्। 40 वर्षदेखि उहाँले आफ्नो जीविकोपार्जन गर्दै आइराख्नु भएको यो चाहिँ पानी घट्ट। यसले नै उहाँको जिन्दगीमा भोको पेट भरेको उहाँको छाक टार्ने एउटा माध्यम बनेको रहेछ। मलाई साह्रै दुःख लाग्यो। आज म घुम्ने क्रममा यहाँ आइपुगेको थिएँ। उहाँको कुराहरू सुन्दा साह्रै मेरो मनमा चाहिँ नि कस्तो न कस्तो महसुस भएको छ। हामीले खासमा के गर्यौँ त? हामीले राजनीति गऱ्यौँ गरिब दुखी जनताको नाममा, सर्वहारा वर्गको नाममा, तर हामी ठाउँमा पुग्यौँ, उहाँहरूको दिन भने जस्ताको तस्तै छ, झन् गाह्रो छ। बेलुका खायो भने बिहानको छाक कसरी टार्ने, आफ्नो चुलोमा चाहिँ कसरी आगो बाल्ने लगायत आदि इत्यादि समस्याहरू उहाँले आफ्नो चाहिँ नि भएको बताउनु भएको छ। हेर्न सक्नुहुन्छ, एउटा वृद्ध मान्छे आफ्नो चाहिँ नि जिन्दगीको खोजीमा हुनुहुन्छ उहाँ। उहाँको दिनचर्या नै यही छ, बिहान सुतेर उठेदेखि बेलुका सुतिन्जेलसम्मको उहाँको दिनचर्या रहेको छ। यो चाहिँ हाम्रो पानी घट्ट है। गाउँमा चाहिँ अब पुरानो होइन चलन चल्ती अनुसार चाहिँ अब आधुनिक घट्टहरू नआउँदा यसरी चाहिँ पानीबाट यो घट्ट चलाएर चाहिँ नि मान्छेहरूले भनौँ न आफ्नो चाहिने अन्नहरू यसरी नै पिस्ने गर्दथे। हेर्नुहोस्, यो माथि यहाँ चाहिँ नि यो कोठी रहन्छ, यसमा चाहिँ अन्नहरू राख्ने यसरी होइन। यहाँ हामी कोदो राखेका छौँ। अनि यसलाई चाहिँ यो उताबाट पानी आउँछ, यो पानी चाहिँ तल गएर यो तलको एउटा अर्को चाहिँ यस्तै घुम्ने पाथर हुन्छ, त्यसलाई यो माथिकोले चाहिँ यसरी घुमाएपछि अन्न पिस्ने हुन्छ है। पानी घट्ट खासमा चाहिँ नि पानी घट्ट भनेको यो नै हो साथीहरू, पिसिरहेको छ हेर्नुहोस् है। यो गीत पनि छ नि, पानी घट्ट घुमे झैँ सरर फनन घुम्दो रहेछ मान्छेको जीवन भन्ने गीत छ नि है। उहाँ चाहिँ हाम्रो घट्टालाई चाहिँ यता हेर्नुहोस् त, कति भयो तपाईँले घट्ट चलाउनु लागेको?
40 वर्ष।
40 वर्ष भयो। अनि तपाईँ चाहिँ नि 40 वर्ष भन्दा तपाईँको अगाडिको जिन्दगी र आजको जिन्दगीमा के फरक छ?
फरक त छैन। म अब 55 वर्ष भयो यहाँ।
55 वर्षको हुनुभयो?
55।
ए, अनि जस्तो तपाईँले अब देशमा यति धेरै आन्दोलनहरू भए, कतिपय तपाईँ त 55 वर्षको हुँदै गर्दा कतिपटक तपाईँ नेताहरूलाई भोट हाल्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो जिन्दगीमा के चाहिँ परिवर्तन देख्नु भएको छ त?
परिवर्तन त मेरो केही छैन हजुर, यही हो मेरो, अरू सिप छैन।
अरू केही पनि छैन है?
छैन, यही घट्टबाट सिप छ।
अनि अब नेताहरूलाई के भन्नुहुन्छ? तपाईँले यतिचोटि भोट दिएर जिताएर पठाउनु भयो, तपाईँ गरिब जनताहरूको नाम लिएर चाहिँ उहाँहरू सरकारसम्म पुग्नुभयो होइन, आफू माथि ठाउँमा पुग्नुभयो, तपाईँ गरिब दुखी जनताहरू सर्वहाराको नारा लिएर जानुभयो, वा नेताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म उ भन्छु, हाम्रो हलो नछुट्याऊ, तिमी आम्ना बुढा बढाउँछौ अनि हामीले सहायता हेर्दैनौ, महिना पानी खाने योजना ल्याऊ भनेको छु मैले।
पानी खाने योजना चाहिँ तपाईँलाई चाहियो?
पानी खाने चाहियो।
ए, हस्।
पिउने पानी पाइएको छैन।
पिउने पानी छैन है?
खोल्नु हाल्छौँ र घिनामा छिपेलमा गु खान्छौँ।
त्यस्तो समस्या छ है?
त्यही समस्या छ।
ए ल ठिक छ, त्यसो भए अब सुन्नुहोस्, तपाईँहरूले चाहिँ नेताहरू आउँदै नेताहरूलाई भोट हाल्दै गर्दा अब फेरि पनि चुनाव आउनु लाग्छ, तपाईँले आफ्नो समस्या तर्साउनु होला, हामी कहाँ यसो यसो समस्या छ होइन भने चाहिँ भनेर नेतालाई शर्त गर्न लगाएर तपाईँको गाउँमा चाहिँ तपाईँले विकासका कार्यक्रम ल्याउन लगाएर होइन, जस्तो पानीकै समस्या छ भन्नुभयो, अनेकै समस्या छ भन्नुभयो। र अर्को कुरा, तपाईँले चाहिने घट्टो चलाउँदै गर्दा 40 वर्ष बित्दै गर्दा तपाईँको आजभन्दा 40 वर्ष अगाडिको जिन्दगी र अहिलेको जिन्दगी पनि यही नै छ भने तपाईँको जिन्दगीमा पनि परिवर्तन आउनु पर्यो नि।
हजुर। पर्यो, पर्यो।
राजनीति भनेको, नेता भनेको होइन भनेको त चाहिने आफ्ना जनतालाई भनौँ न, एउटा उसको जीवन परिवर्तन गर्नको लागि उनीहरूले राजनीति गरेको हो।
पर्यो, पर्यो। हजुर।
देशमा विभिन्न आन्दोलनहरू भएका थिए, ती आन्दोलनहरूले चाहिँ तपाईँहरू जस्ता गरिब दुखी जनताहरूको, निमुखाहरूको होइन, मजदुरहरूको, किसानहरूको, श्रमिकहरूको, श्रमजीवी वर्गहरूको नारा लिएर चाहिँ उहाँहरू नेतृत्वमा पुग्नुहुन्छ। पछि तपाईँहरूको जीवन चाहिँ परिवर्तन आएको छैन। खास अब हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ कि नै भनेर तपाईँ नेताहरूसँग बाचा कसम गरेर
म उ गर्ने हुँ। भुटान गए बेला उछल लागेन, छिर्नु परेन, सुबै होइन, धन्य होइन, आउँछन् परारी आउँछन् होइन, मेरो यता योजना ल्याउनुहोस्, म जान्छु, यस्तो भन्ने हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई है।